राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछानेलाई यो सरकारले कतिसम्म प्रतिशोध साधेको छ भनेर यो भिडियोले प्रश्न पारेको।
रबि लामिछानेलाई हाम्रो उजुरीले कारवाही भएको भन्ने त मलाई जानकारी पनि थिएन। हामीले रविलाई हाल्न खोजेको होइन। रबि लामिछाने कानुनबाट उन्मुक्ति पाउने बाटोमा पुगिसके अथवा कानुनले उसलाई छोड्न पर्ने बाध्यता बढिसकेको थियो। हामीले हालेको उजुरी चाहिँ रवि लक्षित होइन। रवि हाम्रो सहकारीसँग जोडिएका पनि होइनन्। रविलाई थुन्नेको हाम्रो उजुरीले भनियो, तर हामीले रविलाई उजुरी हालेका होइनौँ। हामीले केवल बचत रकम फिर्ता मागेका हौँ। नारायण पहराईजी त पछिल्लो समय मिडियाहरूमा पनि आएर बोलिसक्नु भएको छ। उहाँको कुरा चाहिँ के रह्यो भने हामीले अलग प्रसङ्गमा मुद्दा हालेका थियौँ, हाम्रो उजुरी चाहिँ सहकारीलाई थियो, तर हाम्रो उजुरी देखाएर रबि लामिछानेलाई कारवाही गरियो, यो चाहिँ न्यायोचित भएन। रविलाई कारवाही गर्नभन्दा अगाडि हामीले तपाईँहरूको मुद्दाको उसमा रविलाई पक्राउ गऱ्यौँ भन्दा पनि भनेन, जानकारी समेत नदिई रविसँग हाम्रो मुद्दाको दुरुपयोग गरियो भन्न उहाँहरूले त भनिराख्नु भएको छ। उहाँहरूको आशयलाई अझ स्पष्टसँग भन्ने हो भने त अरू उहाँहरू त हाम्रो उजुरीको आधारमा सरकारले, राजनीतिक दलहरूले रबि लामिछानेप्रति राजनीतिक प्रतिशोध साध्यो भन्न उहाँले त बयानै फेरिसक्नुभयो। बचत फिर्ताको आग्रह बाहेक पनि कुनै व्यक्ति विरुद्ध किटानी जारी दिएको थिएन, तर रबि लामिछाने विरुद्ध मैले नै किटानी जारी दिएको जसरी प्रचार गरिएकै छ। यो प्रचारमा सत्यतथ्यता छैन। करिब करिब 6 महिनाभन्दा बढी समय भयो, खोइ त रविले कति खाए कति निकाले त? यदि त्यो गर्न नसकिने हो भने त रविलाई किन बेकारमा दुःख दिएको त? यो त यति बेला जनताको बीचमा, जनताको कठघरामा, न्यायिक कठघरामा उभ्याइएको छ, तर जनताको कठघरामा त सरकार पनि छ, न्यायालय पनि छ, जनताले पनि अब्जर्भ गरिरहेको छ, विश्लेषण गरिरहेको छ, अनुसन्धान गरिरहेको होला, जनताले पनि आफ्नो ढङ्गबाट विश्लेषण गरिरहेको होला। त्यो हुनाले जनताको नजरबाट न्यायालय र सरकारप्रति अलिकति तितोपन बढ्दै गएको छ। मौका यही हो भाइ, ठोकिहाल भनेर रविलाई फसाउने भन्दा अरू उपलब्धि यहाँ भएको देखिएन। न चाहिँ सहकारी पीडितलाई सान्त्वना दिइएको छ, न बचत रकम फिर्ताको सुनिश्चितता भएको छ। के गर्यो त सरकारले आजसम्म? यो चाहिँ गम्भीर प्रश्न हो क्या। यदि ल रविलाई थुनेर पैसा फिर्ता आउने भए त पैसा फिर्ता गर्नु पर्यो नि त, भइसक्यो त, 7-8 महिना भइसक्यो। खोइ त जीवी राई अहिलेसम्म पक्राउ गर्न नसक्ने, रबि लामिछानेले पैसा खायो भन्न आरोप लगाउने, खोइ त 1 रुपियाँ झिक्न सकेन, यति पैसा रविले खायो, यतिबाट फिर्ता हुनुपर्छ भन्न खोइ त सरकारले त्यो प्रतिवेदन सार्वजनिक गर्न सकेको। कानुनी प्रक्रियामा चाहिँ सबुत र प्रमाण हेरिन्छ। सबुत र प्रमाण भनेको चाहिँ दोषी आफैले मात्र गरेको हुन्छ भन्ने होइन, कसैले उसको विरुद्धमा देखिने प्रमाणहरू क्रिएट गरिदिन पनि मिल्छ क्या। त्यो हुनाले रविको विरुद्धमा त्यो किसिमका कामहरू भएको पनि हुन सक्ला। रविको विरुद्धमा उजुरी परेकै होइन रहेछ त। यदि रविको विरुद्धमा उजुरी परेको भए उनलाई थुन्न हुन्थ्यो र रविको विरुद्धमा उजुरी नै नपरेको कारण पीडितहरूले रवि हाम्रो दोषी होइन भनिरहँदा उनी छोड्न पर्ने हो नि त, छोड्न पर्यो नि त। यो त केवल सरकारवादी मुद्दा मात्र होइन त, जो पीडित हो उनले स्पष्टसँग भनिसके हामीलाई पीडित बनाउने पीडक चाहिँ रवि होइन भन्न भनिसकेको अवस्था छ त। त्यो हुनाले एकहोरो ढङ्गबाट सरकारले रविलाई एकहोरो खेद्नुले चाहिँ फेरि सरकारको नियतमाथि गम्भीर प्रश्न उठ्छ, अदालतको न्यायिक प्रक्रियामाथि गम्भीर प्रश्न उठ्न सक्छ। पीडितले रबि लामिछाने हाम्रो पीडित होइन, हाम्रो पीडक होइन भनिरहँदाखेरि उनलाई लक्षित गरेर हामीले मुद्दा हालेकै होइन भनिरहँदा सञ्चालक समिति सबै छोडेर रबि लामिछानेलाई देखाएर यही हो तेरो दोषी, तेरो सहकारीको अरबौं रुपियाँ ठग्ने चाहिँ यही हो भनेर देखाउनु त सरकारको पनि त नियतमाथि प्रश्न उठ्ने अवस्था रह्यो नि त।
हेर्नुभयो, तपाईँहरूलाई कस्तो लाग्छ? हामीले जाहेरी दिएका होइनौँ, यो सरकारले प्रतिशोध साधेर हामीलाई जानकारी नदिएर हाम्रो नाम लिएरै अहिलेसम्म रबि लामिछानेलाई जेलमा राखिरहेको छ भनेर उही जुन व्यक्तिको नाम लिएर किटानी गरेको थियो उही व्यक्तिले भन्छन् हामीलाई झन् सदुपयोग गरिरहेको छ भनेर। यो सरकारले कतिसम्म एक व्यक्तिलाई कतिसम्म हेपिरहेको छ, कतिसम्म खेदिरहेको छ, यो प्रश्न हेर्नुहोस् त।